मैले रवि लामिछानेलाई बारम्बार भनेको थिएँ, दोस्रो पटक सरकारमा जानु हुँदैन, तपाईप्रति सहकारीको मुद्दाको अनुसन्धान भइरहेको छ।
पछिल्लो समय यो देवत्वकरण र दानवीकरणको नारा चाहिँ सामाजिक सञ्जालमा व्यापक रूपमा आछ।
सुन्नुहोस् न, सुन्नुहोस् न, यो भइरहेछ, व्यापक छ। त्यही अब त्यो देवत्वकरण गरोस् न, त हामीले छुट्याउने हो नि, हामी त छुट्याउँछौँ नि। जतिसुकै देवत्वकरण गरे पनि हामी त के हो त हामीलाई थाहा छ नि, हामी त अनुसन्धान गर्छौँ, स्टडी गर्छौँ। मैले रवि लामिछानेकै कुरा गरेँ रासोपाको है, मैले उहाँलाई भनेको थिएँ तपाईँ सरकारमा जानुहुन्न रविजी, तपाईँसँग चाहिँ सहकारी मुद्दाको तपाईँलाई अनुसन्धान भइरहेको छ, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हो, त्यहाँ जानुहुन्न, त्यसपछि तपाईँले एकल निर्णय गर्न पाउनुहुन्न, त्यहाँ सबैसँग सल्लाह लिनुपर्छ भने उहाँले स्वाट्ट दोस्रो पटक गृहमन्त्री हुनुभयो। आफै विरुद्ध चाहिँ अनुसन्धान भइरहेछ, त्यही मन्त्रालय लिनुभयो। मैले यो गलत भयो भनेर भनेपछि मलाई चाहिँ स्पष्टीकरण सोध्यो, मैले राजीनामा दिएँ। मेरो भनाइ के थियो भने त्यो अरू साथीहरूले पनि यस्तो कुरा बोल्नुपर्छ। भोलि गगन थापाले गल्ती गर्यो भने गगनजी तपाईँले गल्ती गर्नुभयो, अब तपाईँको हामी पछि छैनौँ, हामी अर्को लिडर खोज्छौँ भनेर भन्नुपर्छ। बालेन्द्रजीले गल्ती गर्यो भने तपाईँको गलत भयो भन्न सक्ने त्यो जनता जनार्दन नेपालमा चाहिएको छ, तर त्यहाँ देखिएन है, त्यो देखिएन।